तिमी मेरो आमाको प्राण थियौ। तिमीलाई बचाउन मैले आफ्नो तर्फबाट हुने हरेक कोसिस गरेँ, तर
सोनम विश्वकर्माले के साँच्चै न्याय नपाएकी हो त? दर्शकवृन्द, आउनुहोस् आज हामीहरू यस विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। केही समय अगाडि बाक्लुङमा एउटा घटना घट्यो, जो सोनम विश्वकर्माको घरको जुन घटना थियो। सोनम विश्वकर्माको घरमा रहेका केही पारिपट्टि आफ्नो गोठमा आगो लागि भए, जुन मध्यरातमा आगो लागि भए कसैले पनि त्यो आगो लागि भएको कुरा थाहा पाएन र सोनम विश्वकर्माको गोठमा रहेका एक माउ भैँसी, एउटा पाडा र गर्भमा रहेको एउटा सानो बच्चा समेत जलेर तहसनहस भए। सोनम विश्वकर्माले खाई नखाई गरी जोगाएर राखेका ती काठहरू, जुन घर बनाउनका लागि राखेका काठहरू पनि पूर्ण रूपमा जलेर नष्ट भएका थिए। यो एकदमै विडम्बनाको कुरा र दुःखदायी कुरा थियो। तर पनि सोनम विश्वकर्माले अहिलेसम्म न्याय पाएको छैन र सोनम विश्वकर्माले विभिन्न पुलिस केस पनि गरेका थिए र मिडिया मार्फत पनि उहाँले आफ्नो बारेमा रिपोर्ट गराएका थिए र त्यो रिपोर्ट अनि पुलिस केस समेत गराएका थिए। तर पनि अहिलेसम्म पनि सोनम विश्वकर्मामाथि आगो लागि गराउने अर्थात् गोठ जलाउने र भैँसी समेत जलाउने त्यो अपराधी कहाँ छन् र कहाँ र कस्तो अवस्थामा छन् अहिलेसम्म केही थाहा पत्तो छैन। यसको मेन कारण भनेको सोनम विश्वकर्मा अर्थात् उहाँ केवल दलित भएकै कारणले गर्दाखेरि सोनम विश्वकर्मामाथि जुन खालको घटना घटाए त्यो सबै ढाकछोप गरिएको, लुकाएको भनेर केही व्यक्तिहरूले जानकारी दिएका छन्। के त्यसो गर्नु उचित हो र? के सोनम विश्वकर्मा मानिस छैन र? सोनम विश्वकर्मामाथि घटेको घटना चाहिँ के सामान्य हो र? हो, यस्तो ढाकछोप गर्नु र यसरी लुकाउनु भनेको चाहिँ केवल अपराधीलाई अझ सक्रिय बनाउनु हो भन्ने।
शरीरको बाहिरी बनावट पुरै गुमाउँदा पनि तिमी बच्चाको लागि बाँचेको थियौ भन्ने कुरा छर्लङ्ग हुन्छ। दुश्मनी थियो होला त मसँग थियो होला, मेरो परिवारसँग थियो होला। बिचरा यो नादान यो बेजवान जनावरको के दोष? कृपया साथीभाइ, आफन्त, इष्टमित्र, मान सम्मानको लागि भनेर अपराधीलाई बचाउने प्रयास नगर्नुहोस्। आज मसँग यस्तो खालको गतिविधि गर्न सक्नेले भोलि तपाईँसँग पनि त्यही गतिविधि नदोहोऱ्याउला भन्न सकिन्न। यो घटनाले मेरी आमा विक्षिप्त बनेकी छिन्। उनको मानसिकतामाथि निकै गहिरो घाउ लागेको छ। मैले उनलाई सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। जब त्यो भैँसीको पेटबाट निकालिएको यो बच्चाले मुटु ढकढक्यायो, तब म रातभरि राम्रोसँग निदाउन सकेको छैन। हे गुलाब, तिमी सुगन्ध छर्न त आयो, तर मन उजाड भएको बेलामा आयो।